सपना भनेर यता रहेको छ।
हाम्रोबाट चल्ने गाडीहरू मेरो बस, फिफा, वान प्लस।
हो, मेरो पनि धरानदेखि काठमाडौँ, धरानदेखि Pokhara, one plus FIFA, one plus मेरो बस। बस वान प्लस पुरानो दुईटा वान प्लस।
अब हाम्रोमा 2-3 महिना पछाडि वासरुमवाला गाडी आउँदैछ, हजुरहरूकै लागि भनेर हो। त्यो गाडी।
ओके, गाडीको बारेमा के छ जानकारी? धरान काठमाडौँ जाने वान प्लस काउन्टरमा गएर त्यो बहिनीसँग म जानकारी लिँदैछु। काठमाडौँ धरानदेखि पोखरा। बहिनी, यहाँलाई स्वागत छ है, हाम्रो युट्युब च्यानलमा स्वागत गरेँ। थप जानकारीको लागि काउन्टरमा यहाँ सिस्टरलाई कल गर्न सक्नुहुनेछ। अब हामी जाँदैछौँ धरानबाट काठमाडौँ जाने नयाँ नयाँ गाडीहरू कस्तो रहेको छ, के के नामको रहेको छ त्यो हेर्नलाई Dharan bus park, night bus, bus park stand जाँदैछौँ। यहीँबाट देखिरहेछौँ विभिन्न गाडीहरू आएको छ आजको पालोमा। तर गाडी राख्ने ठाउँ सानो भएर बाटोमै पनि पार्क गरिरहेको रहेछ। सपना भनेर यता रहेको छ। चौका चाहिँ बाटोमै रहेछ यहाँनिर यसरी मैला धुनलाई। अनि यहाँ रहेछ नयाँ गाडी रहेछ मेरो बस वान प्लस, पुरानो दुईटा one plus. One plus Dharan Pokhara, one plus Dharan Pokhara, Dharan Kathmandu. FIFA चाहिँ आज किन नभएको यहाँ?
फिफा आज।
ओके, गाडीको बारेमा के छ जानकारी? धरान काठमाडौँ जाने वान प्लस काउन्टरमा गएर त्यो बहिनीसँग म जानकारी लिँदैछु। मैले साउ पनि यहाँ देखिरहेको छु, सानो दिदी होइन, लुक्दै हुनुहुन्छ वहाँनिर। बहिनी चाहिँ हाँस्दै थियो, त्यहाँ गएर सोधेँ। ल आऊ है, आऊ है। काउन्टरको बारेमा जानकारी दिनु भन्ने कुरा पो आयो त तपाईँहरूले। हजुर, यहाँ बोर्ड रहेको छ धरानदेखि काठमाडौँ, धरान पोखरा। अनि गाडी रहेको छ वान प्लस फिफा, फेरि वान प्लस पोखराको लागि पनि मेरो बस नयाँ आएको रहेछ। यहाँ पर रहेको छ मेरो बस भनेर हालेर नयाँ हालेको गाडी रहेको छ। त्यसपछि यो पुरानो वान प्लस रेकर्डको कमाइ र ब्रेक गरेको गाडी अहिले चाहिँ काठमाडौँदेखि धरानदेखि पोखरा चल्न गइरहेको छ र यसकै जोडी रहेको छ यो पनि धरानदेखि पोखरा। अनि यहाँ रहेको छ वान प्लस धरानदेखि काठमाडौँ जानको लागि वान प्लस धरानको राजै भन्दा हुन्छ। धेरै भाइरल गाडी, सबैले रुचाएको गाडी। वर्ल्ड कप आउँदैछ, त्यसमा चाहिँ वान प्लसको टिम अर्जेन्टिनालाई समर्थन गरेको देखेँ मैले, अर्जेन्टिनाको झन्डा छ गाडीमा। अनि यस गाडीहरू सम्बन्धी तपाईँ यात्रा गर्नको लागि टिकट काउन्टर यहाँ रहेको छ। यो चाहिँ वान प्लस काउन्टरै हो, वान प्लस फिफा। अनि मेरो बसको लागि तपाईँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, धरानदेखि काठमाडौँ, धरानदेखि पोखरा। बहिनी, यहाँलाई स्वागत छ है, हाम्रो युट्युब च्यानलमा स्वागत गरेँ। धेरै कमेन्ट आएको कारणले गर्दाखेरि यहाँ म भिडियो गर्न आइरहेको छु है। सोधेको कुराको जानकारी दिनु होला ल। कस्तो छ अहिले हाम्रो वान प्लस काउन्टर धरानदेखि काठमाडौँ कुन कुन गाडी सञ्चालित छ तपाईँहरूकोबाट?
हाम्रोबाट मेरो बस, वान प्लस, फिफा।
फिफा है?
हजुर।
यो चारवटा गाडी होइन त?
हजुर।
वान प्लसले कहाँ कहाँको सेवा दिन्छ तपाईँ नै भनिदिनुहोस् न है, गाइडहरूलाई त थाहा छ, तपाईँले पनि भनिदिनुहोस् न।
के चाहिँ?
धरानदेखि काठमाडौँ, धरानदेखि अर्को पोखरा होइन?
हजुर, पोखरा। हजुर, धरानदेखि काठमाडौँ पनि छ, धरानदेखि पोखरा पनि छ।
योदेखि बाहेक के छ हामीसँग? हाइएस सानो गाडी छ?
हाइएस। हजुर छ।
ए, अहिले के छ? म पेट्रोलको भाडाको दर बताइदिनुहोस् न, कसरी छ भाडा दर?
अहिले भाडा दर चाहिँ फुल भाडा 2661 छ। मिलाएर हामी हजुर, मिलाएर काटिदिन्छौँ त्यसमा पनि।
मिलाउनुहुन्छ? मिलाएर गर्नुहुन्छ। अहिलेको कन्डिसनमा यात्रुहरूको तपाईँहरूलाई अहिले खडेरी लाग्ने बेला कस्तो छ भनिदिनुहोस् न, यात्रु राम्रै छ अहिले गाडीमा?
हजुर, अहिले राम्रै छ।
पक्कै पनि राम्रो सेवा र सुविधा दिनुहुन्छ होइन?
हजुर, हस्, सेवा सुविधा राम्रै छ।
त्यो भएर धेरै रुचाएको छ कम्पनीले।
हजुर हजुर
छेउमा जितेन भाइलाई देखिरहेको छु यहाँ, हामीले यसो मुसु मुसु हाँस्दैछ जितेन भाइ।
हजुर हजुर हजुर।
अनि आजको यसो बताइदिनुहोस् न, तपाईँहरूको गाडी के छ? सबै बुल प्याकै छ, सिट प्याकै छ?
आजको प्याकै छ सिट।
सधैँभरि प्याक हुने गाडीहरू होइन?
हजुर हजुर हजुर।
धेरै रुचाएको गाडी। अनि अब के छ तपाईँहरूको अब नयाँ गाडी कहिले आउँदैछ बताइदिनुहोस् न, जानकारी दिनुहोस् न।
अब अहिले के अरे नयाँ वासरुमवाला गाडी चाहिँ हाम्रो 2 महिना पछाडि आउँदैछ।
धेरै चर्चा छ वासरुम वान प्लस भनेर यहाँबाट आउने हल्ला सुनेको छु, चाँडै आउँदैछ त?
हजुर। हजुर, चाँडै आउँदैछ। हाम्रो गाडीहरू चाहिँ आउजाउ भइरहेछ, राम्रै छ।
ल, यो भिडियो हेर्नुहुने हाम्रो गाइजहरूलाई चाहिँ धरान टु काठमाडौँ वान प्लसको जो चाहिँ पेसेन्जर हुनुहुन्छ तपाईँहरूको लागि खुसीको खबर, वासरुमवाला वान प्लस चाहिँ आउँदैछ चाँडै नै, सम्भवतः यो 1-2 महिनाभित्र विश्वकर्मा पूजासम्ममा होइन?
2 महिनाभित्र। हजुर।
ओके, के भन्न चाहनुहुन्छ ल भन्नुहोस्, तपाईँ आफ्नोबाट भन्न चाहनुहुन्छ है काउन्टर सम्बन्धी गाडीको प्रचारको लागि तपाईँ ल।
हाम्रोबाट चल्ने गाडीहरू मेरो बस, फिफा, वान प्लस।
हो, अहिले हामी भिडियो गरिरहेको छौँ मेरो बस है, यो गाडी पनि नयाँ हो, यसको लागि पनि तपाईँसँग कन्ट्याक्ट आउँछन्?
हजुर। हजुर, मेरो बस हो। हजुर, नयाँ हो। आउँछन्, आइरहेछन्।
हजुर।
यहाँको स्टाफहरू पनि एकदम राम्रो हुनुहुन्छ, अहिलेसम्म कम्प्लेन आएको छैन।
हजुर हजुर।
अब हाम्रोमा 2-3 महिना पछाडि वासरुमवाला गाडी आउँदैछ, हजुरहरूकै लागि भनेर हो। त्यो गाडीमा चाहिँ सुगर, प्रेसर या धेरै अशक्त बुढा, हजुर हजुर, बुढाबुढी मान्छेहरूको लागि हो।
त्यस्तो विशेष गरी बुढाबुढी मान्छेहरूको लागि। हो।
उहाँहरूकै माग अनुसार हामीले ल्याएको। अब 2-3 महिना वेट गर्नु होला।
हजुर हजुर।
हजुर।
बिहानमा यहाँहरूकोबाट चल्ने हाइएस र हाइगर गाडी पनि यहाँबाट उपलब्ध छ।
हजुर। हजुर हजुर, IS पनि छ। हजुर।
पक्कै पनि हामी रबिन ब्लग युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण गाइजहरूलाई भन्न चाहन्छु, यदि धरानदेखि काठमाडौँ, धरानदेखि पोखरा जाँदै हुनुहुन्छ भने यहाँहरूले सम्पर्कको लागि फिफा, मेरो बस, वान प्लस काउन्टर जुन रहेको छ सदन स्कुल रोड माथिल्लोपट्टि, यहाँ सम्पर्क गर्न सक्नुहुनेछ होइन।
हजुर। हजुर हजुर। हजुर, IS, फिफा, IS. हजुर। हजुर। हजुर हजुर।
एकपल्ट यहाँले पनि आफ्नो काउन्टरलाई चाहिँ टिकट काउन्टरको लागि आग्रह गर्न सक्नुहुन्छ गाइजहरूको लागि।
यदि तपाईँहरू धरान, पोखरा, काठमाडौँ जान सक्नुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
म बोल्नु मेरो आफ्नो काउन्टर बोलिरहेको मेरो पनि छ।
यो नम्बरमा कल लागेन भने हामीलाई कल गर्नुहोस् ल।
हाम्रो गाउँ त आठ भइसकेको।
7 बजे।
मलाई नि एकछिन हाम्रो ढिलो भइसक्यो।
हजुर, हामी आफै।
पेसेन्जर महानुभावहरूले आफ्नो पार्सल पनि पठाउने काम भइरहेको छ वान प्लस गाडीमा। धरानदेखि काठमाडौँ, धरानदेखि Pokhara, one plus FIFA, one plus मेरो बस। यसै गरी बिहानको सेवामा यहाँहरूले हाइएस तथा हाइगर गाडीको पनि सेवा र सुविधा पाउनुहुनेछ। सम्पर्कको लागि नम्बर रहेको छ 9811307933, 9811385153, 9859813921। थप जानकारीको लागि काउन्टरमा यहाँ सिस्टरलाई कल गर्न सक्नुहुनेछ।